यहाँ हेर्नुहोस् त कस्तो हो, ओहो विचित्रको छ त यो पनि। हामी चाहिँ अहिले यो पार्क जाँदैछौँ है साथीहरू। पोखराको यो पार्क हरियाली छ एकदम। तपाईँहरूलाई कस्तो लाग्छ भ्लग, प्रतिक्रिया दिनु नबिर्सिनु होला रमेश गुरुङ भ्लग च्यानललाई। हेलो, कहाँ आउँदैछ पूर्णिमा आज? अहिले चाहिँ हामी पार्कको भित्र इन्ट्री हुँदैछ। एउटा ध्वजा लिएर जानुपर्छ अहिले जाने बेलामा है। पार्क हेरौँ, पुरा हरियाली छ यार, जहाँ गए पनि। यो पार्कको भित्र है, अहिले चाहिँ यहाँ पानी छैन रहेछ। पानी भइदिए यति राम्रो हुन्छ कि रमणीय हरियाली। हेर्नु यहाँ मूर्तिको आकार विभिन्न आकारहरू छ यो साइडमा चाहिँ है। यता जाँदैछु अहिले। सबै जो पनि आउँछ यहाँ विभिन्न आकृतिहरू छ गाइज है, हेरौँ है। ल हेर्नुहोस् साथीहरू, यस्तो छ यसको आकार चाहिँ। हरेक ढुङ्गामा चाहिँ फरक फरक डिजाइन छ है यसमा चाहिँ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ कस्तो लिप हो कि आइ हो डिजाइनको, एकदम डिफ्रेन्ट डिफ्रेन्ट आकारको है यो ढुङ्गाको कुद्याएको मूर्तिहरू छ। यहाँ तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ आकार। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त कस्तो हो, ओहो विचित्रको छ त यो पनि। र यहाँ चाहिँ मान्छेको आकारको छ, म यहाँनिर देखाउँछु। सेम यो नाक भयो, यो मुख भयो, यो आँखा भयो, यो पनि अर्कै छ। यो चाहिँ के आकार हो यो दिएको छ यहाँ, मैले नि चिनेन। यो चाहिँ नाकको जस्तो लागिरहेको छ मलाई। र यो साइड चाहिँ केदारेश्वर महादेव मन्दिर छ। चाहिँ यो केदारेश्वर महादेव मन्दिरभित्र प्रवेश गर्दैछु। बैदामको, यो चाहिँ बैदाम पोखरा है, केदारेश्वर महादेव मन्दिर बैदाम। यसको भित्र हामी एन्ट्री गर्दैछु। अब यहाँनिर छ नजिकै मन्दिर। हामी चाहिँ यो मन्दिर प्रवेश गरौँ, के छ है भित्र इन्ट्री गरौँ। यति राम्रो देखिएको छ कि सुन्दर। गाइस यहाँ चाहिँ यस्तो पानीको धारा पनि रहेछ है, एकदम कुदेको छ। इच्छा त्यो चाहिँ यहाँबाट यस्तो हेर्दै जाउँ के छ। यो मन्दिरको भित्र छ है, घन्टी बजाएको छ, सरसफाइ चलिरहेको छ। यता उता जाउँ कि है, यता पनि छ मन्दिर। यहाँ चाहिँ एउटा मन्दिर जस्तो सानो है प्रकारको। यहाँबाट चाहिँ पुरा पानीको ताल छ साथीहरू है। यहाँ हेरौँ है त बैदामको, हेर्नुहोस् त्यहाँ बल्छीले माछा मारिरहेको छ। यो एरिया पुरा कति हरियाली छ। केदारेश्वर महादेव मन्दिर आउनुहोस् है साथीहरू बैदाममा। यो चाहिँ बैदामको हो। यहाँ पुरा पानी ढुङ्गाबाट माछा मारिरहेको छ। ल यस्तो विशाल छ यो पनि एरिया। ल साथीहरू, यति विशाल मन्दिर यहाँ पनि रहेछ है। यो बैदाममा छ साथीहरू, आउनु सक्नुहुन्छ तपाईँहरू। लेक साइड हलनचोक जहाँ हुनुहुन्छ त्योबाट पनि नजिक पर्छ यो। र यो चाहिँ मसिनको लागि टेन्ट हालेर राखेको छ, कुनै पार्टीहरू हो भने प्रोग्रामहरू भयो भने यो चाहिँ यस्तो रहेछ।
साथीहरू, फाइनली त्यहाँ बच्ची हानिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ पानीको ताल। गाइज, हामी चाहिँ यो केदारेश्वर महादेव मन्दिरको भित्र प्रवेश गरेर टिका पनि लगाएर आइसक्यो है। पूर्णिमा, के वर माग्यो केदारेश्वर महादेवलाई? अब हामी केदारेश्वर महादेव मन्दिरबाट बिदा हुँदैछु। कस्तो गाइज, यो भिडियो कस्तो लाग्छ? मन परे लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला मेरो रमेश गुरुङ भ्लगलाई। अब नेक्स्ट भ्लग लिएर आउनेछु, त्यति दिनको लागि बिदा हुन चाहन्छु। Bye bye guys.